प्रधानमन्त्री तथा मन्त्री परिषदपछि शक्तिशाली निकाय हो गृह मन्त्रालय। तर वैशाख 9 गतेदेखि गृह मन्त्रालय प्रधानमन्त्री मातहत नै छ। सम्पत्ति विवरण सार्वजनिक गर्दा सेयर लगत लुकाएको विवादास्पद व्यापारी दीपक भट्टसहित शङ्कर ग्रुप संलग्न कम्पनीमा सेयर रहेको आरोप लागेपछि सुदन गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। त्यसयता मन्त्रालय प्रधानमन्त्री मातहत पुगेको हो। संवेदनशील मन्त्रालयमा विभागीय मन्त्री नहुँदाका संवेदनशीलताबारे प्रधानमन्त्री अझै मौन छन्। देशको सबै खाले शान्ति सुरक्षा, सूचना सङ्कलन, आतङ्कवाद गतिविधिको सूक्ष्म निगरानी र कारबाही, अपराध अनुसन्धान जस्ता विषय गृहभित्रै पर्छ। अझै अन्य मन्त्रालयको जिम्मेवारीमा नपरेको काम पनि गृहसँगै जोडिन्छ। समग्र जिल्ला हेर्ने निकाय जिल्ला प्रशासन कार्यालय पनि गृह मातहत नै हुन्छ। यति संवेदनशील मन्त्रालय मन्त्रीविहीन होइन, प्रधानमन्त्रीले नै हेरिरहेका छन् त भन्ने पनि आउला, तर त्यो कति व्यवहारिक होला? के कारणले नयाँ मन्त्री नियुक्त भएनन्? कि सुदनकै लागि मन्त्रालय मन्त्रीविहीन बनाइएको हो? प्रश्न स्वाभाविक हुन्छ। संवेदनशील र शक्तिशाली मन्त्रालय गृह अहिले पनि सुदनकै स्वकीय सचिवकै निर्देशनमा चलाइरहेको हो। सुदनका स्वकीय जेम्स कार्की अहिले पनि मन्त्रालयमा सक्रिय देखिन्छन्। कुनै पनि फाइल उनकै टेबलमा पुग्दा सुदनमाथि हुने छानबिन कसरी निष्पक्ष होला? प्रधानमन्त्री बालेन्द्र शाहकै मातहतमा भनिए पनि सुदनकै छाया कायम रहेको बुझ्न धेरै टाढा जानु पर्दैन। स्रोतका अनुसार प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले रिपोर्टिङ जेम्सलाई नै गर्ने गरेको प्रहरीभित्र चर्चा छ। उनै जेम्स कारबाहीमा उत्रिरहेका छन्। मनोहरा बस्तीको सुकुम्बासी बस्ती हटाउन त जेम्स आफै पुगेका थिए। अघिल्लो दिन भत्काउने क्रममा प्रहरीमा आक्रमण भएपछि भोलिपल्ट उनी आफै पुगेका थिए। गृह मन्त्रालय समेत सम्हालेका प्रधानमन्त्री बालेनकै निर्देशनमा स्वकीयका रूपमा जेम्सले सचिवालय धानेको बताइन्छ। हाल गृह मन्त्रालय सम्हालेका प्रधानमन्त्री बालेनसँग गृहका उपल्ला कर्मचारीले खास एक्सेस पाउँदैनन्। झन् हरेक जिल्लाबाट आउने प्रमुख जिल्ला अधिकारी सिडिओले त प्रधानमन्त्रीसम्म एक्सेस पाउने कुरै भएन। यस्तो अवस्थामा कसरी गृह प्रशासन चलिरहेको छ? जबकि पत्नीलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा निरन्तरता दिएको आरोप लागेका दीपक शाहले श्रम मन्त्रीबाट राजीनामा दिनु पर्यो। उनको स्थानमा रामजी यादवलाई ल्याइयो। कुनै छानबिन या स्पष्टीकरण नै नलिई शाहलाई हटाइयो। उनको ठाउँमा तुरुन्तै अर्कालाई जिम्मेवारी दिइयो। तर सुदनको हकमा त्यो भएन। उनलाई शाहभन्दा गम्भीर आरोप लागेको थियो। श्रमभन्दा बढी जिम्मेवार गृह चाहिँ यत्तिका दिनसम्म किन रिक्त? अझ सुदनकै मानिसलाई जिम्मेवारी, यसले प्रधानमन्त्री शाह र रासोपाकै नियतमा प्रश्न उठाउँछ। सचिवदेखि विभागीय कर्मचारीसम्मलाई दैनिक कामकाजमा निकै कठिनाई हुने गरेको गृह कर्मचारी स्रोत बताउँछ। यहाँ प्रधानमन्त्रीका सचिवालय र सुदनकै पालामा स्वकीय रहेका जेम्सको प्रभाव रहनुले सुदनप्रतिको बालेनको मोह प्रष्ट हुन्छ। फितलो बनिरहेको गृह मन्त्रालयले चुस्त दुरुस्त काम गर्न नसक्दा सरकार नै असफल हुने त होइन भन्ने प्रश्न उठाएको छ। प्रहरी प्रशासन अलमलकै अवस्थामा रहेको छ। कतिपय काममा सचिव राजकुमार श्रेष्ठसम्म हाबी हुँदा उनको इन्ट्रेस्टमा काम गर्नु परेको पनि केही कर्मचारी बताउँछन्।